सम्पूर्ण मित्रहरू देश विदेशमा जहाँ हुनुहुन्छ, आज एउटा चेतनामूलक भिडियो लिएर आएको छु। फेरि म नरेन थुलुङ मङ्गल। समानुपातिक भनेको के हो धेरै ग्रास लेभललाई थाहा छैन। समानुपातिकलाई वास्तवमा अङ्ग्रेजीमा, इङ्ग्लिसमा रिप्रेजेन्टेटिभ भन्छ। रिप्रेजेन्टेटिभ भनेको चाहिँ प्रतिनिधित्व भनेको ग्लोबल पोलिटिकल बेसमा, वैश्विक राजनीतिमा गयो भने चाहिँ समानुपातिक रिप्रेजेन्टेटिभ भनेको प्रतिनिधित्व, जो कि ब्युरोक्रेसीको पुरा कर्मचारी तन्त्रको होइन। यहाँ चाहिँ अब माथि संसद भयो, एक्जिक्युटिभ संसद भयो, यता कानुनमा भयो होइन, न्यायपालिका, कार्यपालिका, मिडिया, यो सबमा जनसङ्ख्याको आधारमा बराबर यो चाहिँ प्रतिनिधित्व गराउनुपर्छ। भागबन्डा भनौँ, अब अंशबन्डा दिएको जस्तो गर्नुपर्छ, त्यो समानुपातिक हो। तर नेपालमा गलत भएको छ। कसरी छ विस्तृत विवरण सुन्नु होला साथी है। अब यसलाई प्रतिनिधित्व भन्दो रहेछ है, जो जनसङ्ख्याको आधारमा सम्पूर्ण तह र तब्कामा ब्युरोक्रेसीको कर्मचारी तन्त्रको चारवटै विङमा चाहिँ हुनुपर्छ यो। तर त्यो नेपालमा छैन। नेपालमा खालि चुनाव आउँदा मात्रै समानुपातिक समानुपातिक भनेर अब देखाइएको छ होइन। यो चाहिँ गलत प्रयोग गरेको छ यो। अब यहाँ चाहिँ के छ भने यो समानुपातिक जनसङ्ख्याको आधारमा हुनुपर्छ, तर नेपालमा कसरी गलत भयो भन्नु होला भने नेपालमा चाहिँ यो हिन्दूवादी बाहुनवादी विदेशी उपनिवेशले नेपाल कब्जा गरेर उपनिवेश बनाएर चलाइरहेछ। जो नेपालको मूलवासीहरू इन्डिजिनसहरू छ, उनीहरू रेसले, ह्युमन रेसले, नस्ल वर्णले मङ्गोलाइडहरू अनि मङ्गोलाइड वर्ण नस्लको मान्छेहरू। अब यो उपनिवेश चलाउने विदेशीहरू भनेको युरोपदेखि आएको ककसोइडहरू। यो ककसोइडले आफूलाई आर्यन भन्दै, ब्राह्मण भन्दै बाहुन हो भनेको छ। यिनीहरूको पुरा सम्पूर्ण तह र तब्कामा कब्जा छ है। एउटा वडा सचिवदेखि लिएर माथि मन्त्रालयको सचिव सबै उनीहरूको कब्जा छ। यो कब्जादेखि उनीहरू कहिल्यै पनि यो चाहिँ उनीहरूले अंशबन्डा बराबर अरूलाई दिनु चाहँदैन यिनीहरूले। अब जनसङ्ख्या कम छ यिनीहरू, तर अल्पसङ्ख्यकले चाहिँ कर्मचारी तन्त्रमा ब्युरोक्रेसीमा बहुसङ्ख्यक भएर चाहिँ ओगटेर कब्जा गरेको छ होइन। तर आज भर्खर मात्रै लोकतन्त्रको कुरा मात्रै उठेर मात्रै यो कुरा पनि समानुपातिक कुराहरू उठेको। त कसरी गलत भयो भन्नलाई एक त यहाँ चुनावको बेला मात्रै समानुपातिको कुरा उठ्छ, अर्को कुरा यहाँ जात जाति हिन्दूवाद लाएर चाहिँ यहाँ चाहिँ जातिपातिमा छुवाछुत उच्च निचमा बाँडेर समाज बर्बाद बनाएको छ। यसलाई नै मङ्गोलहरूले, हामी मङ्गोलको सङ्गठनले चाहिँ वैश्विक राजनीतिमा यस्तो हुनुपर्छ भनेको। त्यसो भन्दा चाहिँ अब के हो, हिन्दू बाहुनहरूले पुरा हाम्रो विरोध गरेको छ होइन। र कसरी गलत भयो भन्नु होला भने यहाँ चाहिँ अब नेपाल देशको मान्छे बस्ने यहाँ खास यहाँको मूलवासीहरू चाहिँ मङ्गोलाइड हो भन्ने प्रमाण के छ भन्दा यिनीहरूले डिएनए बेस गरियो भने ब्लडदेखि हड्डीदेखि निकालेको डिएनए बेसले जब चाहिँ के अरे त्यहाँ प्रमाण विज्ञानको हेऱ्यो भने चाहिँ मङ्गोलाइड नस्ल वर्ण छ र उपनिवेश चलाउनेहरू विदेशी ककसोइडहरू। अब यिनीहरूलाई नस्ल वर्णको आधारमा हुनुपर्ने ग्लोबल पोलिटिकलमा चाहिँ के अरे रिप्रेजेन्टेटिभ प्रतिनिधित्व समानुपातिक कुरा। र यिनीहरूले के गर्छ भन्दा तिमी आदिवासी हो, तिमी जनजाति, तिमी दलित हौ, तिमी मधेसी हौ, तिमी मुसलमान हौ होइन। अब अझ थारूलाई अलग्गै छुटेको छ एक्लै पारेर शिकार खेल्नुको लागि। थारूको बुद्धि आएको छैन। तिमी थारू हो होइन, तिमी अल्पसङ्ख्यक हौ, तिमी सीमान्तकृत हौ, तिमी लोपोन्मुख हौ, यो किसिम भनेर चाहिँ यिनीहरूले यसरी अब मान्छे अल्मल्याउने काम गरेको छ यहाँ। अब बुद्धि छैन नेपालीहरूको, यहाँ ग्रास लेभलको मान्छेको समानुपातिक कहाँ बुझ्छ त मान्छेले, बुझ्छ? बुझ्दैन है। र यसरी चाहिँ अब अंश बन्डा गराउने त्यो त भोट लड्ने बेलामा मात्रैको कुरा निकालेको छ उसले है। तर यो चाहिँ पुरा हुनुपर्छ यो कानुनमा। न्यायपालिकामा अहिले हेऱ्यो भने नेपालमा पुग नपुग 4% पनि बाहुनहरू छैन, तर तिनीहरूको चाहिँ न्यायपालिका जुडिसियरीमा 98%, 98% कब्जा छ। अन्त कसरी चाहिँ अब त्यो के अरे प्रतिनिधित्व भयो त समानुपातिक? हाम्रो मान्छे छैन, हाम्रो मान्छे माथि।
त्यसले गर्दा यही चिजलाई लिएर चाहिँ नेपालमा हुने अब लडाइँ झगडा क्रान्ति विद्रोह हुने यो विषयलाई मङ्गोलको सङ्गठनले उठाएको कुरा यो एकदम सत्य कुरा उठेको छ, हक अधिकारको कुरा है। नबुझ्नेले गाली गर्नु त्यो उसको मूर्खता। र यहाँ 20% पनि पुग्दैन, अझै उसले बनाएको क्षेत्रीलाई मिसाउँदाखेरि पनि 20% पुग्दैन जनसङ्ख्या होइन। तर उसको हातमा सबै कलम भएकोले जनसङ्ख्या गनेर हामी यति छौँ भनेर आजको मितिमा हामी खस, आर्यन, बाहुनहरू, क्षेत्रीहरू, हिन्दूहरू भनेको चाहिँ 31.2% छौँ भनेर उसले दाबी गरेको छ। अब छ कि छैन उसले गनेको छ। यो डिएनए बेसमा गएर हेऱ्यो भने त अब उता जनसङ्ख्या एकदम कम छ। यो चिजहरू एकदमै अब सही भएको छैन। र यो रिप्रेजेन्टेटिभ प्रतिनिधित्व गराउने कसरी किन निस्क्यो, के कसरी निस्क्यो त विश्वमा भन्नलाई यही भएर जसरी नेपालमा उपनिवेश चलाएको विदेशी होइन बाहुनहरूले चाहिँ सबै आफूले कब्जा गरेको छ नि। अब यहाँ लडाइँ झगडा सुरु भयो, कुरा उठे हामीलाई किन छैन हक अधिकारको, त्यसले गर्दा यहाँ नै समानुपातिको कुरा उठाएको छ यिनीहरू, पहिले थिएन होइन, भर्खर मात्रै सुरु भएको। अब बलियाले निर्धारलाई होइन, सक्नेले नसक्नेलाई जब हेप्ने, चेप्ने, दल्ने, खत्तम नष्ट गर्ने, अब यो कुराहरू छेद विच्छेद गर्ने कुरा संसारमा चल्यो नि, त्यसमा विद्रोहले गर्दाखेरि, क्रान्तिले, आन्दोलनले गर्दा चाहिँ यो प्रतिनिधित्व गर्नुपर्ने बाध्य बनायो। त्यसले नेपालमा नि भर्खर मात्रै यो हुने, अब यो ट्राई मात्रै हुँदैछ यहाँ कोसिस। अब अझै गलत कसरी भयो समानुपातिको नेपालमा प्रयोग भने यहाँ चाहिँ चुनावको बेला बाहुनहरूको पार्टी हाइकमान्डले बाहुनहरूले चाहिँ हाइज्याक गरेर चाहिँ गुलाम बनाउने कि दास बनाउने होइन, त्यो चाहिँ गलत हो होइन। कसरी दास बनाउँछ भन्छ, अब मेरो काङ्ग्रेसको पार्टी है, मेरो काङ्ग्रेसको पार्टीको यतिजना समानुपातिकमा दलित, जनजाति, आदिवासी यो होइन, उता मधेसी, मुसलमान, थारू यो यस्तो यस्तो यति भन्ने, एमाले त्यसै भन्ने, माओवादीले त्यसै। अब यो सबै बाहुनहरूको ठुल्ठुलो पार्टी भनेको सबै बाहुनहरूको नेसनल लेभलको पार्टीहरू सबै बाहुनको पार्टी होइन। यिनीहरू यहाँ अरूको केही पनि चल्दैन, अरू गएर त्यहाँ यसो केन्द्रीय सदस्य भैटो पोड्ने होइन, यसो अब त्यो समानुपातिकमा सिट पाएर चुपचाप लागेर अन्य अत्याचार सहेर दास बनेर पशु जस्तै बस्ने अरू चाहिँ होइन, सबै त्यहाँको निर्णायक भनेको चाहिँ बाहुनहरू होइन। यही समस्या छ नेपालको। यो समस्या समाधान नभए यहाँ जस्तै भाषण गर जे गरे पनि केही पनि हुनेवाला छ है साथीहरू। र यसरी चाहिँ त्यहाँ चाहिँ गलत प्रयोग हुन गयो नेपालमा। र अहिले हामीले मङ्गोलहरूको सङ्गठनलाई पनि एमएनओडिजी नामको मङ्गोलको सङ्गठनलाई किन दर्ता दिनु मानेको छैन थाहा छ? तिम्रो यो कुरा हामीले यो हामी आदिवासी जनजाति दलितमा चाहिँ मान्दैनौँ, तिमी खस आर्यन छ हामी मूलवासी, यो कुरा उठेपछि उसले मान्दैन, किन ऊ डराउँछ नि त। अरू सबै एक शक्ति निर्माण भयो भने उसको अब यहाँ काम हुँदैन, यसले गर्दाखेरि ऊ डराएको छ है। त्यसैले गर्दा साथीहरू यो बुझ्नुपर्छ है। रिप्रेजेन्टेटिभ भन्छ इङ्ग्लिसमा, रिप्रेजेन्टेटिभ भनेको प्रतिनिधित्व हो। समानुपातिक समावेशी कुरा यो गलत प्रयोग भयो नेपालमा होइन। बाहुनहरूले गलत गर्यो, हाम्रो मान्छेले बोल्नु सक्दैन, जे जे भने त्यही दास बनै बस्यो। आदिवासी जनजाति दलित मधेसी सबै दास बनेर बसेछ है। अनि यो चाहिँ अब बाहुनको खुट्टा चाट्ने कुकुर भएर बसेको चाहिँ आदिवासी जाति दलित र मधेसी है। अर्को मुसलमान मात्रै बाहुनलाई टोक्ने कुकुर भएर भने यो बाहुनले टोक्ने कुकुर भनेको छ है। मुसलमान चाहिँ ऊ लड्छ कि आफ्नो लागि, त्यस्तो त हुनु पर्यो अरू पनि। सम्पूर्ण साथीहरू तपाईँहरूले यसरी बुझ्नुहोला। भिडियो कस्तो लाग्छ यो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर धेरै गर्नु, भिडियो हेर्नुहोला है त। र केही छ भने कमेन्टमा यहाँहरूले सोध्न सक्नुहुन्छ। जय मङ्गोल, जय मूलवासी, धन्यवाद।